आजको हाम्रो भ्लगमा चाहिँ ओए हे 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 के हो ए सर, यहाँ गल्ती कसको होला त? ल गल्ती कसको होला? म त छेउछेउ नै च्यापेर आइरहेको जस्तो लागेको थियो। यो ठाउँमा मान्छेले ठोक्छन् ठोक्छन् ठोक्छन्। ओहो, रन्केर पो आएछन् त साथीहरू त। म त बिस्तारै हिँडे जस्तो लागेको थियो। आफ्नै पनि गल्ती हुनसक्छ होइन, थाहा नै हुँदैन नि। गल्ती जसको भए पनि मान्छेको ज्यान गइसकेपछि गइहाल्यो, घाइते भएपछि भइहाल्यो। सो बाइक चलाउँदाखेरि चाहिँ एकदम ख्याल गर्नुपर्छ। झन्डै गइसकेको थियो ल, झन्डै झन्डै गइसकेको थियो। हामी गाउँ जाँदैछौँ, ढिला पनि भइसक्यो आज। लगभग लगभग 10:30, 10:45 जति भइसक्यो। अनि आज मानेदोभान नै गएर खाना खाने भन्ने हाम्रो योजना थियो। साथीहरू सबैजना अगाडि गइसक्नुभयो, म मात्र स्कुटरमा जाँदैछु। यतिखेर गाउँमा बर्खाको समय छ, पुरै हरियाली रमाइलो छ नि त वातावरण होइन। अनि यो वातावरणमा त्यहाँको एउटा दुइटा यसो क्लिपहरू इन्क्लुड गरियो भनेदेखि एकदम रमाइलो हुन्छ भनेर मैले आज यो भिडियो बनाउन लागेको। धेरै भइसक्यो यसरी मोटो भ्लग नगरेको पनि। सो आज चाहिँ हेरौँ न कस्तो हुन्छ भनेर। यो चाहिँ बनेपाको पुल बजारको ठ्याक्कै पुल भएको ठाउँको बाटो हो। यो चाहिँ अब पुल पनि बनाउनु पर्ने, अनि त्यसपछि यहाँ वरिपरि पिच गर्नुपर्ने भएको भएर होला पुल बनाउनलाई सुरु गरिसकेको थियो। फेरि अब बर्खामा यहाँ चलाउनु हुँदैन, फेरि डुबान हुन्छ भनेर फेरि फिर्ता गएको हो क्यारे होइन। अब काम हुँदैछ भनौँ न, यस्तो भइरहेछ है। पुल चाहिँ अलिकति भद्रगोल भइसक्यो। अब यसले लोडै चाहिँ धान्न नसक्ने हो कि बिस्तारो भन्ने एउटा चिन्ता पनि छ। धेरैजनाले त्यो सम्बन्धी समाचारहरू पनि लेख्नु भएको थियो। यो खासमा यतापट्टिबाट त धेरै हिँड्दा पनि हिँड्दिनँ थिएँ, अहिले चाहिँ अब ठिकै भइसक्यो होला भनेर यताबाट हिँड्न थालेको। यी यहाँ कहिले कसैको बाइक पल्टिया देखिन्छ, कहिले कसको चाहिँ गाडी के भएको देखिन्छ। अब गाडीलाई त खासै अप्ठ्यारो छैन, यो बाइकहरू चाहिँ यहाँ अब यो बिचमा यहाँ यी अगाडिबाट यस्तो गाडी हिँडिरहेको हुन्छ, अनि ठ्याक्कै यहाँ बिचमा रोक्नु पऱ्यो भने यी हालत खराब हुन्छ। यहाँ हिलो त्यस्तै छ। यो त अझ आज त के पानी परेको छ र, पानी परेको बेलामा भेट्यो भनेदेखि त अनि फेरि धुलो उड्छ भनेर फेरि ट्याङ्करबाट पानी पनि हालिरहेको हुन्छ कि बेला बेलामा। अनि त्यसले गर्दाखेरि झन् अर्को हिलो हुन्छ, हिलोमाथि हिलो। त्यही भएर कुरोकानीहरू चाहिँ यस्तो छ अहिले। अब सबै घरहरू तल तल भइसक्यो, यो सब माटो भरेर अग्लो बनाएर पुल बजारको घरहरू त कहाँ कहाँ दुई तला माथि पुगिन्छ घरमा पनि। यहाँ गाडीमा के समस्या भएर रोक्यो जस्तो छ। यो सब भरेर अब यहाँ पिच गर्ने हो क्या अरे। पुलको चाहिँ के हो कथा मलाई पनि राम्रोसँग थाहा छैन। त्यसको हाइट पहिला एग्रिमेन्ट भएको भन्दा अलिकति एग्रिमेन्ट भन्छ कि डिपिआर के भन्छ त्योभन्दा अलिकति हाइट घटाउने रे भनेर सहमति भएको हो क्या अरे। अब यो बाटोबाट त्यहाँ गएर यसो ओह्रालो भएर अनि पुलमा चढेर अनि जाने हो कि अथवा त्यो पुलको हाइट जत्रो हुन्छ त्यति नै माटो भरेर यति बनाएको हो कि के हो, यो कुरो चाहिँ मलाई पनि थाहा छैन। तर यस्तो भइरहेछ है। पुरानो प्रहरी चौकी अहिलेको ट्राफिक प्रहरी कार्यालय यति हाइटमा आइसक्यो। अब यहाँनिर चाहिँ अलिकति हाइट यहाँबाट त हल्का हल्का लो नै हुन्छ। लो भने पनि हाइवेमै जाने गाडीहरूको लागि त यतापट्टि गइसकेपछि त सर्भिस लेनभन्दा त माथि नै छ बजारभित्र पनि होइन। सर्भिस लेन चाहिँ पसलहरूको लाइन लाइनबाट नै जाने भइहाल्यो। भित्ता भित्तामा यस्तो काम भइरहेछ, धुलो व्यापक। आम्मामामा, अब यहाँदेखि यो कहाँदेखिको हिलो बोकेर आएको यो धुलो, हट। बनेपाको हालत अहिले यस्तो छ। ल ल हेर्नुहोस् त हालत। बजार एरियामा पनि काम सुरु भइरहेको छ कि उता हुन त चार्दो बाटोभन्दा माथितिर त लगभग सक्यो नै भने नि हुन्छ। अब लगभग लगभग पिच मात्र गर्न बाँकी छ क्यारे। अलिअलि सर्भिस लेनहरूमा चाहिँ अलिअलि फिलिङहरू पनि बाँकी होला। यतापट्टि चाहिँ यो तिनवटा बाटो र चारदो बाटोको बिचमा चाहिँ काम थुप्रो बाँकी छ। यहाँनिर चाहिँ यताबाट यता हुँदै ढल पास भएको रहेछ, पुरानो ढल रहेछ एउटा होइन, घरको उता मुनि मुनिबाट गएको रहेछ कि ढल। अनि त्यो ढल खोलेर यहाँ पहिला ढल हाल्ने काम हुँदैछ है यस्तोसित। अनि यो ढल हालिसकेपछि चाहिँ अनि बल्ल यहाँभन्दा यताको काम सुरु गर्ने रे, पहिला ढलको काम सिद्ध्याउने भनेर खनेको रहेछ त्यहाँ। परि कलेक्सन त्यहाँ छ। ल यो भयो चार्दो बाटो, तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन, थाहा नहुनेहरूको लागि जानकारी। यहाँबाट सट्ट राइट लिएर हामी गाउँतिर लागौँ। दाइ एकछिन है, आज झन्डै स्कुटरसँग ठोकिएको यार, सम्झी सम्झी डर लागिरहेछ हौ। उताबाट स्पिड आएको हो कि म स्पिड गएको हो कि त्यहाँनिर फेरि के रोकिरहेको थियो, गाडी रोक्या हो कि के थियो त्यहाँ, त्यही भएर नि बाटो अलिकति साँग्रो भयो नि त होइन। त्यसले गर्दाखेरि अहिले भिडियोमा हेर्नुपर्छ के रोक्या रहेछ भनेर। अनि त्यही भएर नि अलिकति असिलो भयो कि। ऊ हाम्रो बुढाथोकी सर मेसेज आइरहेको छ मोबाइलमा, पडाङ र पुडुङ गरेको, साउन्ड रेकर्ड भएको छ कि छैन। अब यहाँबाट हामी सिधा अघि बढ्यौँ। एकछिनलाई मैले रेकर्डिङ स्टप गरेँ है त। ग्यास बोकेर हिँडिरहेछ नि त मान्छेहरू। अहिलेको समयमा ग्यास बोकेर हिँड्ने भनेको त सुन बोकेर हिँड्यो भन्दा पनि चर्को हौ। अब हल्का तेल हाल्नु पऱ्यो। मेरो यहाँ देख्नु भएको छ कि छैन भिडियोमा मलाई याद छैन, यो प्लास्टिक हालेको थियो माथि होइन, यो सब पुरानो भएर उकाउनु पनि नमिलेर अप्ठ्यारो भइरहेको थियो। यो बनाउनु पर्ने, तेल कति छन् देखिँदैन। ओहो यो त के हो, डेन्जर भएछ त्यहाँनिर त। कहाँबाट कहाँबाट कन्फ्युज हो भयो त यहाँ। यो डिजेल, यो पेट्रोल। यहाँ चाहिँ के छ, यहाँ हाल्न पाइन्छ होला नि त। 500को तेल हालेर जानु पर्यो। 500को हालिदिनु त, यहाँ हाल्न मिल्छ पैसा।
500 रुपियाँ प्राप्त भयो।
ल अबलाई आनन्द भयो। मकैहरू। यो चाहिँ हाम्रो सुरक्षण मुद्रण केन्द्र, यो हाम्रो के भन्छ अरे लाइसेन्सहरू प्रिन्ट गरेको। यो अन्तरिम सरकार हुँदाखेरि चाहिँ जगदीश पोखरेल आएर, जगदीश खरेल, पोखरेल भन्दा जगदीश खरेल आएर यहाँ प्रिन्टिङ प्रेस उद्घाटन गरेको कि के भनेर न्युजहरू आइरहेको थियो नि, त्यो चाहिँ यही होला एक्ज्याक्टली। के को पड्याङ पुडुङ गर्छ यहाँतिर। ल अब बिस्तारो जाउँ, सर्र जाउँ।